बेच्ने कलामा माहिर बन्नुहोस्। किन्नु जस्तै बेच्नु पनि एउटा महत्त्वपूर्ण कला हो। यो अलग अलग हुन्छ। तपाईँ किन्नु बाहेक पनि धेरै कुराहरू बेच्नुहुन्छ। आफ्नो समृद्धि बढाउने विचार आफैलाई बेच्नु तपाईँको जीवनको निर्णायक बिक्री हुनेछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो नवीनतम श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु। बेच्ने कलामा माहिर बन्नका लागि हामीले गर्नुपर्ने के त, यी यावत कुरामा तपाईँसँग सेयर गर्दैछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् र मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा म तपाईँसँग जोडिरहँदा निकै खुसी लागिराखेको छ। बेच्नु आधार हो जसमा धनको महल बन्छ। तपाईँ आफै समृद्ध बनाउनका लागि चाहे जे गर्नुहोस् त्यसमा बेच्नु अवश्य सामेल हुनेछ। आफ्नो योग्यता बेच्नु, सामान बेच्नु, विचार बेच्नु। केही नबेचे तपाईँ पैसा कमाउन सक्नुहुन्न। बेच्नु नै मुख्य कुरा हो। यी सबै धनी मानिसले यो सरल यथार्थ जानेका हुन्छन्, तर हरेक गरिब व्यक्तिले जानेका हुँदैन। आदर्श संसारमा तपाईँले निम्न चिजमध्ये बेच्ने लक्ष्य बनाउनु पर्छ, जस्तै आफैलाई आफ्नो योग्यतालाई, कुशलतालाई र गुणलाई हर दिन हर मिनट बेच्न सक्नुपर्छ। अर्को छ, कुनै पनि चिज सुन्दा सुत्दा पनि हामीले बेच्न सक्नुपर्छ। ती देशमा जहाँ तपाईँ जानुभएको छैन, न तपाईँले नाम नै सुन्नुभएको छ, त्यो चिज पनि बेच्नका लागि रेडी हुनुपर्छ अरूको माध्यमबाट, ताकि अरूले तपाईँको लागि बेचुन् भन्ने सोच चाहिँ राख्नुपर्छ। यस्तो चिज जसको उत्पादन लागत कम होस् तर तपाईँले राम्रै लाभ पाउनुहुनेछ भने यस्तो सामान जुन अरूले तपाईँको लागि बनाउन् र फाइनान्स गरून्, जस्तो यस्तो सामान जसलाई सजिलै गोदाममा राख्न सकिन्छ, बोक्न सकिन्छ र सेल्फमा सजाउन सकिन्छ। यस्तो सूची सायद अन्त्यहीन छ, तर मानिसहरू यो गल्ती गर्छन् कि उनीहरू यस्तो चिज बेच्ने कोसिस गर्छन् जुन किन्न कोही चाहिँदैन। जबसम्म तपाईँ डेमियन हर्स्ट हुनुहुन्छ र तपाईँ सार्कको अचार बनाउनुहुन्न। एउटा यस्तो बजार छ जसको बारेमा मैले कहिल्यै सोचेको पनि थिइनँ। यो कहिल्यै नसोच्नु कि बेच्ने काम सेल्स रिप्रेजेन्टेटिभको हो जसले चमकदार सुटमा लोभ्याउने कुरा गर्छ। जब रिचर्ड ब्रान्सन टिभीमा तातो हावाको बेलुनमा व्यस्त देखिन्छन् तब हरेक पटक उनी केही बेचिरहेका हुन्छन्। उनले आफ्नो पुरा ब्रान्ड बेचिरहेका हुन्छन्। चतुर मानिस चतुर तरिकाहरू हुने गर्छन्। मलाई अलेक्स ट्यु नाम गरेको युवक मनपर्छ जसले हालसालै युनिभर्सिटीको पढाइ सुरु गरे। उनी मिलियनेयर बन्न चाहन्थे र उनलाई लाग्यो उनीसँग 1 मिलियन सामान छ र उनले त्यो सामान 1 पाउन्ड नाफा लिएर बेच्न सके पनि उनी आफ्नो लक्ष्यसम्म पुग्न सक्छन्। वेब पेजमा 1 मिलियन पिक्सेल हुन्छ भने कुन कुराले उनले थाहा पाए। उनले विज्ञापनदातालाई 1 पाउन्डमा 1 पिक्सेल बेच्ने निर्णय लिए। तस्बिर हेर्नको लागि लगभग 400 पिक्सेलको आवश्यकता हुन्थ्यो, जसको मतलब थियो एउटा विज्ञापनको लगातार 400 पाउन्ड। तर उनले क्रिसमसमा आधा विज्ञापन बेचिदिएर बाँकी आधा युनिभर्सिटीको पहिलो वर्षमा। यति सजिलै मलाई लाग्दैन। तपाईँ परिणाम http://www.मिलिनाडो लाड होम पेज.कममा हेर्न सक्नुहुन्छ। मैले यो अभियानमा उनलाई साथ दिएँ र आफ्नो बिजनेसको विज्ञापनको लागि 400 पाउन्ड खर्च गरेँ। मलाई लाग्यो यति उद्यमी युवकको चतुर आचरण र प्रयोगशीलताको लागि उसलाई वित्तीय प्रशंसा दिनुपर्छ। यो नसोच्नुहोस् कि तपाईँ सदैव जित्न सक्नुहुन्छ। धेरै कुरा यस्ता मानिसहरू छन् जसलाई तपाईँ हराउन सक्नुहुन्न। यसैले यस्ता मानिसको छेउछाउमा पर्दा सावधान हुनुहोस्। यसमा बुकिस सामेल छ। ती सबै सामानहरू जो विभिन्नको न्युमा तपाईँसँग पैसा लिने कोसिस गरिरहेका हुन्छन्, जस्तो क्यासिनोको मालिक, तास खेल्नेहरू, रेस कोर्स, अनलाइन जुवाको वेबसाइट आदि र ट्याक्स अफिसरहरू, स्पिड क्यामेरा, सरकार, तपाईँकी आमा, नियोजन अधिकारी, प्रहरी, तपाईँका बच्चा र मृत्यु आदि पनि। द दा भिन्ची कोडका लेखक डेन ब्राउनलाई होली ब्लड होली गर्ल्सका लेखकले आफ्नो पुस्तकको अंश चोरीको आरोप लगाएर मुद्दा हाले, तर उनले त्यो मुद्दा जित्न सकेनन्। त्यो मुद्दामा उनको लगभग लगभग 17.5 पाउन्ड नोक्सान भयो, जसमा खर्च पनि सामेल छ। सायद उनलाई यस्तो आफ्नो दावा साँचो भएको कुरा विश्वास भयो, तर उनले उनलाई उनले जित्ने सम्भावना छैन भनेर सुनाएनन्? के कसैले उनलाई मुद्दा दायर नगर्ने सल्लाह दिएन? के कसैले उनलाई सायद उनले हार्नेछन् भनेर उनको मुद्दाको विषयमा सचेत गराएनन्? बुकिज, वकिल, अकाउन्टेन्ट्स आदिसँगको राम्रो आफ्नो व्यवहारमा धेरै सावधान रहनका कारणले उनीसँग यस्तो ज्ञान हुन्छ जुन ज्ञान तपाईसँग हुँदैन। उनीसँग यस्तो रहस्य हुन्छ जसको सहारामा उनीसँग तपाईँको अज्ञानताको कारणले तपाईँको पैसा तान्नमा समर्थ हुन्छन्। मलाई नैतिक पाठ नपढाउनु र सिस्टममा बदल्ने कोसिस नगर्नु। यो जीवनको यथार्थ हो। उनीसँग जिउनुहोस्, उनीहरूको जस्तै काम गर्नुहोस्। तपाईँले उनीहरूबाट छुटकारा पाउनु हुने छैन। तपाईँ बुकिज या औसत सम्भावनालाई हराउन सक्नुहुन्न। उनीहरूसँग यो आधारमा छुटकारा पाउने कोसिस नगर्नुहोस् कि उनीहरू गरिब सिधा सादा जनताको पैसा खाइरहेका छन्। समस्या यो हो कि गरिब सिधा सादा जनता आफ्नो पर्स खोल्ने बित्तिकै चिहाउँदै उनीहरूकोमा गइरहेका हुन्छन्, मेरो मद्दत गर भनेर। मानिसहरू बेकारमा असन्तुष्टि व्यक्त गरिरहेका छन् कि उनीहरू असफल छन्, उनीहरूलाई कसैले मौका दिइरहेका छैनन्, जीवन न्यायपूर्ण छैन, कसैले मलाई मन पराउँदैन, यो मेरो गल्ती होइन, मेरो उसको विरुद्ध कानुन हुनुपर्छ आदि। याद राख्नुहोस्, हाम्रो वरिपरि सार्क घुमिरहेको छ। यही हुनेछ कि तपाईँ आफ्नो रगत बग्न नदिनुहोस्। हो, जानिराख्नुहोस् कि सेयर बजारले कसरी काम गर्छ त। नयाँ कुरामा म तपाईँहरूसँग सेयर गर्दैछु। हो, सेयर बजारले यसरी काम गर्दो रहेछ। हेर्नुहोस्, यो सरल छ। यसमा मानिसहरू कम्पनीको सेयर किन्छन् र बेच्छन्। फेरि सेयर बजारले कसरी काम गर्छ महत्त्वपूर्ण प्रश्न हो। यसमा कुन फर्मुलाले काम गर्छ? यो प्रश्नको सजिलो जवाब छ, सस्तोमा किन्ने, महँगोमा बेच्ने। तपाईलाई थाहा होला कि यो प्रश्नको जवाब यति धेरै सजिलो छैन, यो जटिल छ। यसमा फैसला गर्नुपर्ने हुन्छ कुन कम्पनीको सेयर किन्ने, कति मूल्यमा किन्ने र कहिले किन्ने अनि बेच्ने। यो विषयमा यति धेरै पुस्तकहरू लेखेका छन् कि ती किताबले कुनै पुस्तकालय नै भरिन सक्छ। यसैले म आफ्नो कुरा केही छानिएका नियमसम्म सीमित राख्नेछु। पहिलो नियम सेयर बजारमा काम गर्ने असली शक्ति बुझ्ने बारेमा छ, मूल्य र अटकलबाजी। मेरो निजी मान्यता अनुसार अर्थशास्त्रीहरूलाई यो धरतीमा अर्थतन्त्रको भविष्यवाणी गर्नको लागि नै पठाइएको थियो, तर उनीहरूको भनाइ उद्धृत गर्ने विरोधमा म छैन। उदाहरण दिन योग्य अर्थशास्त्री जोन मेनार्ड किन्सले एकपटक भनेका थिए कि सेयर बजार सौन्दर्य प्रतियोगिता जस्तै हुन्छ। हुन त उनको यो भनाइ अर्थ सेयर ब्रोकर्सले आफ्नो सुट खोलेर बिक्री लगाउनु पर्छ भन्ने चाहिँ होइन। यो दावा गर्नुपर्छ कि उनी बच्चा र विश्व शान्तिको लागि काम गर्न चाहन्छन्। उनी एक विशेष प्रकारको ब्रिटिस सौन्दर्य प्रतियोगिताको कुरा गरिरहेका थिए जुन लन्डनको पत्रिकामा आउने गर्थ्यो। यसमा जसको तस्बिर सबैभन्दा धेरै पाठकलाई राम्रै लाग्थ्यो। यो सुन्दरीलाई रोजे बापत पाठकले पुरस्कार पाउँथे। यसको मतलब यो भयो कि जित्नको लागि सबैभन्दा सुन्दर केटी रोज्नुपर्ने थिएन। यसको मतलब यो अनुमान लगाउनु पनि थिएन कि औसत पाठकलाई कुन महिला सबैभन्दा सुन्दर लाग्छ। यसको कारण थियो जित्नको लागि अनुमान लगाउनुहोस्, औसत पाठकले कुन सुन्दरीको औसत चुनाव हुने आशा गर्नेछ। किन्सको भनाइ थियो सेयर बजारले यसरी नै काम गर्छ। लगानीकर्ता यस्तो सेयर किनेर धन कमाउने कोसिस गर्छन् जुन उनीहरूको हिसाबले अरू लगानीकर्ताले भविष्यमा किन्न चाहनेछन्। सेयरको जुन मूल्य उनीहरू दिन तयार हुन्छन् त्यो कम्पनीको अन्तर्हीन मूल्यमा निर्भर गर्छ। बाँकी मानिसहरूले त्यो सेयर किन्न चाहँदा भविष्यमा कतिसम्म सेयरलाई तिर्न तयार हुन्छन् यो सोचेर किन सेयर किनिन्छ। यो अटकलबाजीको सार हो र यसै कारणले सेयरको मूलभूत मूल्य र यसको भावमा फरक पर्न सक्छ। सेयर बजारको उतार चढावमा अटकल लगाउनु बडो रमाइलो कुरा हुन सक्छ। तपाईँले भिडको मनोविज्ञान बुझ्नुपर्छ। हुन त अनुचित दुनियाँमा यो धन कमाउने बाटो होइन, तर यदि तपाईँ सेयर बजारबाट साँच्चै धन सोहोर्न चाहनुहुन्छ भने मेरो नियम हो, मूल्यको आधारमा बिस्तारै तर निश्चित रूपमा धनी बन्नुहोस्। हल्ला खल्ला र कोलाहललाई व्यवस्था गर्नुहोस्। बितेको हिजोको आधारमा आउनेवाला भविष्यको दावा गर्ने प्रवृत्तिबाट टाढै रहनुहोस्। पैसा कमाउने दौडमा फटाफट सेयर किनेर तीव्र गतिमा बेच्ने प्रलोभनमा बाट बच्नुहोस्। यदि तपाईँ सेयरमा लगानी गर्न चाहनुहुन्छ भने मूल्यको खोजी गर्नुहोस्। त्यो कम्पनी रोज्नुहोस्, खोज्नुहोस् जसले सेयर भाउले यस्तो वास्तविक मूल्य प्रतिबन्धित बिम्बित गर्दैन। त्यो कम्पनी खोज्नुहोस् जसले यस्तो चिज बनाउनुहोस् या गर्छ जसको कारण मानिसहरू त्यसमा भविष्य धेरै मूल्यवान मान्नेछन्। यस्तो कम्पनीको खोजी गर्नुहोस् जसको मूल्य इन्भेस्टमेन्ट फन्डको कारण बनेको छ। तब तपाईँ यस्तो कम्पनी भेट्टाउनुहुनेछ। सेयर किन्नुहोस् र आधारभूत कुराहरूमा बदल्नुहोस्। यसको मूल्य बढुन्जेल प्रत्येक पर्खेर बस्नुहोस् र आफ्नो धन बढेको हेर्नुहोस्। सही समयमा सही सेयर किन्नुहोस् र खराबबाट बच्नुहोस्। मूल्यको खोजी गर्नुहोस्। तपाईँ भन्नुहुनेछ यस्तो भन्न सजिलो छ तर गर्न मुस्किल। तपाईँको कुरा पनि सही हो। यसमा धेरै रिसर्च गर्ने आवश्यकता हुन्छ, तर यदि तपाईँको अर्को नियमको अनुसरण गर्नुभयो भने यो काम धेरै सजिलो बन्न सक्छ। त्यसो भएको हुनाले सिर्फ त्यही सेयर या चिज किन्नुहोस् जुन तपाईँ बुझ्न सक्नुहुन्छ। सेयर किन्नु या पैसा कमाउनको लागि बेच्नको लागि कुनै चिज किन्नु जुवाको एउटा रूप हो। जब म क्यासिनोको म्यानेजर थिएँ तब सबैलाई थाहा थियो क्यासिनोमा वर्ग विभाजन चल्छ। सबैभन्दा तल मेसिन र हल्लाखल्लाको वातावरण थियो। सबैभन्दा माथि सभ्य मानिसहरूको क्लब थियो जहाँ अपारदर्शीको काँच र मधुर उज्यालो थियो। जुवाडीले पनि साधारण विशेष फरक बुझ्दथे र महसुस गर्थे कि सबैभन्दा माथि जोखिममा खतरा मुक्त छ। तर यो सबै जुवा नै हो, किनकि यसमा केही पनि निश्चित छैन। यदि तपाईँ सेयरमा जुवा खेल्न लागिरहनु भएको छ भने जोखिमलाई यथासम्भव कम गर्नुहोस् र त्यही चिज लगानी गर्नुहोस् जसको बारेमा तपाईँलाई थाहा छ। यस्तो गर्नाले तपाईँले धेरै रहस्य थाहा पाउनुहुनेछ। जब तपाईँले आवश्यकताभन्दा धेरै दाउ लगाउनु हुँदैन, सामान्य जोखिम मात्र लिनुपर्छ, धेरै जोखिम लिनु हुँदैन। यसरी सेयर बजारको रेशमी जालमा फस्नबाट बच्नुहोस्। उदाहरणको लागि मार्क्स एन्ड स्पेन्सरमा किन्दा तपाईँले हेर्नुहुन्छ कि नयाँ प्रोडक्टको रेन्ज राम्रो छ र स्टोर भरिएको छ। यति मात्र होइन, चारैतिर मानिसहरूले तारिफ गरिरहेका छन् कि मार्क्स एन्ड स्पेन्सरले यो वर्ष कति राम्रो नाफा गरे। तपाईँ मार्क एन्ड स्पेन्सरसँग जे मन लाग्यो त्यो किन्नुहोस्, साथमा उनीहरूको सेयर पनि किन्नुहोस्। यदि तपाईँ त्यो स्टोरको अध्ययन गर्नुहुन्छ र ग्राहकको कुरा सुन्न सक्नुहुन्छ भने तपाईँलाई पक्का थाहा हुनेछ कि यो अझै पनि राम्रो लगानीको हो या होइन। यो बारेमा सावधान रहनुहोस्। तपाईँ यो सेयर दिमागले किनिरहनु भएको छ या मनले। मेरो एउटा साथी सिर्फ पर्यावरण संरक्षण कम्पनीमा लगानी गर्थ्यो। ऊ यस बारेमा नैतिक श्रेष्ठताको रूपमा बोल्छ। ऊ मान्छ कि यस्तो गरेर उसले स्वर्गको टिकट किनेको हो। ऊ यो बिर्सने गर्थ्यो कि ऊ एउटा जुवाडे हो। के उसले यो सेयर दिमागको साथसाथै मनले पनि किनेको हो? यदि तपाईँले यस्तो चिजमा लगानी गर्न पाउनुभयो जोसँग तपाईँ प्रेम गर्नुहुन्छ भने त्यो स्पष्ट गर्नुहोस् कि तपाईँ यो बिजनेस सिद्धान्तको आधारमा लगानीको रूपमा किनिरहनु भएको छ या सिर्फ मन पराउनुको कारण। यदि तपाईँको तार्किक बजार विश्लेषणले भन्छ कि वायु ऊर्जाको भविष्य राम्रो छ भने यो उद्योगको विकास तीव्र गतिमा हुनेछ र धेरै फाइदा हुनेछ, तब तपाईँ आफ्नो मन र दिमाग दुवैले लगानी गर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै खास सेक्टरको बारेमा बुझ्नुहुन्न र त्यसलाई राम्ररी बुझ्नको लागि मेहनत पनि गर्न चाहनुहुन्छ भने निश्चित रूपले अर्को सेक्टरमा लगानी गर्नुहुन्छ। यदि तपाईँ सेयरमा लगानी गर्न त चाहनुहुन्छ तर होमवर्क गर्न चाहनुहुन्न, तर सारा निर्णय आफै लिन चाहनुहुन्छ भने म्युचुअल फन्डको प्रयोग गर्न सक्नुहुन्छ। यसले हामी आफ्नो अर्को नियममा पुग्छौँ। लगानी विशेषज्ञको प्रयोग गर्नुहोस् तर उनीहरूलाई आफ्नो प्रयोग गर्न नदिनुहोस्। तपाईँले नियम 49बाट अनुमान लगाउनु भयो होला, आफ्नो सेयर आफै रोज्ने धेरैजसो मानिसहरू अरूको दाँजोमा कम्पनीको मूल्यलाई पारखी नजरले हेर्न सक्छन्। हाम्रो रेकर्डले यो कुराको पुष्टि गर्छ त भनेर एकपटक पनि हामी फर्केर हेर्न चाहँदैनौँ। विश्वास छ मलाई कि लगानीमा खेलाडीले पनि कैयौँ मूर्खतापूर्ण लगानीको निर्णय लिएका होलान्। यदि तपाईँलाई हरेक पटक सही निर्णय लिन सक्छु भन्ने कुरामा विश्वास छैन या कहिलेकाहीँ निर्णय बचाएर राख्न सक्नुहुन्छ चाहनुहुन्छ कि कुनै जानकार व्यक्तिलाई दिन चाहनुहुन्छ भने विशेषज्ञको प्रयोग गर्नु राम्रो हुन्छ। जहाँ अग्लो भवन र लामो लन्च मिल्न सक्छ त्यहाँ लगानीको क्षेत्रमा विशेषज्ञहरूको झुन्ड बनाएर बस्छन्। वाल स्ट्रिट, सिङ्गापुर, लन्डन जस्ता स्थानहरूमा लगानी गर्ने विशेषज्ञले भरिएका हुन्छन्, जो आफ्नो ठुलो दिमाग र त्योभन्दा पनि ठुलो कम्प्युटर तपाईँको सेवामा लगाउनको लागि तयार छन्, तर तपाईँले बदलामा के फिस दिनुपर्छ भन्ने गरिन्छ। सुन धेरै महँगो पनि किन्न सकिन्छ। म धेरै सोध्छु कि यी विशेषज्ञहरू कसको हितको बारेमा सोचिरहेका छन्। म निश्चित रूपले एउटा साथीलाई चिन्दछु जसले उनीहरूको विषयमा अध्ययन गरेको थियो र उनीहरूको बारेमा लेखेको थियो। ऊ पक्का दावाको साथ भन्ने गर्थ्यो, सेयर बजारमा बदमास मानिसहरू सक्रिय छन् र सकेसम्म डिक टर्बिन नकाब लगाउने शालीनता थियो। ऊ सुटबुटमा थिएन। यदि तपाईँ सेयर ब्रोकर हो भने मलाई माफ गर्नुहोस्, मेरो साथी अलि मनकी छ। मेरो विचारमा यदि तपाईँ सेयर बजारमा विशेषज्ञको सेवा लिन गइरहनु भएको छ भने एउटा कुरा निश्चित गर्नुहोस्, तपाईँले त्यसको प्रयोग बुद्धिमानीपूर्वक गर्नुपर्छ। यो धेरै ठुलो कुरा हो र यो नियम यसै केन्द्रमा विषयमा केन्द्रित छ। उनीहरूको प्रयोग कसरी गर्ने ताकि उनीहरूले तपाईँको पैसा नघटाइकन बरु बढाइदिउन्। अब तपाईँ यो कुरामा ध्यान दिनुहोस्, यो साँच्चै महत्त्वपूर्ण छ। सबैभन्दा पहिला उसले तपाईँलाई भन्नेछ, उस तपाईँको पैसा लिएर सक्रियतापूर्वक यसको लगानी गर्नेछ र बजारलाई धुलो चटाउन सक्नेछ। उनीहरूले भन्नेछन्, उनीहरूले बजारलाई हरेक पटक हराउँदै आइरहेका छन् र यसपटक पनि हराउनेछन्। हुन सक्छ उसँग कुनै रङ्गीबिरङ्गी चार्ट होस्, जुन चार्ट देखाएर उसले कसरी बजारलाई हरेक वर्ष हरायो भनेर सुनाउनेछ। सिर्फ गएको वर्ष छोडेर यो धेरै सानो कुरा हो, अल्पकालीन करेक्सन भएको थियो जसमा सबैको नोक्सान भएको थियो, तर अर्को वर्ष यहाँ साइन गर्नुहोस्, चैनले सुत्नुहोस् र तपाईँ केही समयपछि वारेन बफेटभन्दा धेरै धनी बन्न सक्नुहुनेछ। यो सबै कुरा सुन्दा अति आनन्द आउँछ, तर के यी सबै कुरा साँचो हुन्छन् त? यी कुराहरू कपुल कल्पना र दोषपूर्ण तर्कभन्दा बढी केही होइनन्। हेर्नुहोस्, कसैको औषधभन्दा राम्रो प्रदर्शन गर्नको लागि अरूको औषधले नराम्रो प्रदर्शन गर्नुपर्छ। ठुला फन्डहरूमा आफ्नो धेरैसो पैसा बजारमा लगाउँछन्। यसले उनीहरू कसलाई हराइरहेका हुन्छन्? आफैलाई। सही छ, यही लगानी बजारको नराम्रो यथार्थ हो। हरेक वर्ष केही फन्ड अगाडि निस्कन्छ र केही पछाडि रहन्छ, तर दीर्घकालमा सेयर बजारले ती मध्ये धेरैलाई निकै समयसम्म हराउँछ। मलाई विश्वास छ यहाँका कैयौँ फन्ड म्यानेजर कडा मेहनत गर्छन् र साँच्ची गर्छन्, तर अन्तमा लगभग लगभग सबै तपाईँको पैसाको सेयर बजारमा तीव्र गतिमा बढाउन असफल हुन्छन्। सिर्फ कोसिस गर्नको लागि उनीहरूलाई किन फिस दिने हो? त्यसो भएको हुनाले आफैलाई यो प्रश्न सोध्नुहोस्। यदि धेरैसो मानिसहरू जसरी नै तपाईँ ब्रोसर पढ्नुहुन्छ, सल्लाहकारको कुरा सुन्नुहुन्छ जसले कमिसन पाउँछ र कुनै पनि फन्ड किन्नुहुन्छ जसको लक्ष्य बजारमा हराउनु हो भने त्यो कुन कुराको जसले औसत धेरै नाफा गर्छ, लाभ या फिस? तपाईँले यो प्रश्नको जवाब थाहा छैन। यदि तपाईँ आफ्नो पैसा सेयर बजारमा लगाउनमा कसैको मद्दत लिन चाहनुहुन्छ तर कसैको गोजीमा धेरै भाग पुर्याउन चाहनुहुन्छ भने सरल तरिका अपनाउन सकिन्छ। यदि तपाईँसँग समय छैन या सबैभन्दा सक्रिय फन्डमा सावधानीले शोध गर्ने ज्ञान छैन भने त्यो नियमको अनुसरण गर्नुहोस् कि कम नै धेरै हो, साधारण सस्तो पनि। यो फन्डमा विश्वास गर्नुहोस् जो चतुर रणनीतिको साथ इन्डेक्सलाई हराउनका लागि न त ठुलो जोखिम लिन्छन् न तपाईँसँग धेरै फिस लिन्छन्। यस्तो फन्ड रोज्नुहोस् कि जसको प्रबन्धन गर्ने मानिसले यो कुरा जान्दछन् कि लामो समयसम्म उनीहरूले बजारमा हराउन सक्दैनन्। चाहे धेरै फाइदा कमाउने चक्करमा एउटा सेयरबाट अर्को सेयरसम्म जाने दौडधुप किन नगरून्। यो फन्ड रोज्नुहोस् जसको प्रबन्धन यस्ता मानिसले गरेका हुन्छन् जसले तपाईँको धनको लगानी हल्ला फिस लिएर यस्तो सेयरमा गर्नेछन् कि जसले बजारको लाभ बराबर नै लाभ कमाउनेछन् र फेरि लन्च गर्न जानेछन्। फेरि तपाईँ राति आरामले सुत्न सक्नुहुन्छ या यो पुस्तक पढ्न सुरु गर्न सक्नुहुन्छ, किनकि तपाईँलाई तब ढुक्क हुन्छ। यदि तपाईँको पैसा सेयर बजारमा सुरक्षित ढङ्गले लागेको छ र शान्तिले तपाईँको फाइदाको लागि काम गरिरहेको छ भने, यदि तपाईँ यस्तो फन्ड कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने त्यसलाई इन्डेक्स फन्ड वा ट्रेकर फन्ड भनिन्छ। उनीहरू दलाललाई थोरै कमिसन दिन्छन् र विज्ञापनमा कम खर्च गर्छन्। यसैले उनीहरूको ब्रोसर तपाईँको वित्तीय सल्लाहकारको ब्रिफकेसबाट सबैभन्दा अन्त्यमा निस्किन्छ। जब लगानी विशेषज्ञको प्रयोग गर्ने कुरा आउँछ तब चतुर प्रविधिमा होइन, समयमा भरोसा गर्नुहोस्। अनुभव बढ्यो भने तपाईँ धेरै सक्रिय नीति अपनाउन सक्नुहुन्छ। तर मेरो विश्वास गर्नुहोस्, इन्डेक्स फन्डमा फिस थोरै हुन्छ। त्यसो भएको हुनाले यसरी हामी जान सकिन्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुनुभन्दा पहिला भन्नै पर्छ, लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। मनमा लागेका जिज्ञासा कमेन्टमा कमेन्ट गरिदिनुहोस्। कसरी हामी अगाडि बढ्न सक्छौँ त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुराहरू तपाईँसँग जोड्दैछु। आजको श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय फेरि भेटौँला। हस्, नमस्कार, शुभ दिन, शुभ पल।